फिफा विश्वकप 2026मा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले अर्को ऐतिहासिक कीर्तिमान आफ्नो नाममा लेखेका छन्। जोर्डन विरुद्ध आइतबार बिहान भएको खेलमा गोल गर्दै मेस्सी विश्वकप इतिहासमा लगातार 7 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। जोर्डन विरुद्धको खेलमा मेस्सी सुरुवाती रोजाइमा थिएनन्। उनी 60औं मिनेटमा मैदान प्रवेश भएका थिए। मैदान छिरेको 20 मिनेटपछि अर्थात् 80औं मिनेटमा उनले गोल गर्दै अर्जेन्टिनाको 3-1 को जितमा योगदान दिए। जारी विश्वकपमा मेस्सीको यो छैटौं गोल हो। उनले समूह चरणका 3 खेलमै सर्वाधिक 6 गोल गरेका छन् र हाल गोल्डेन बुट दौडको शीर्ष स्थानमा छन्। फ्रान्सका किलियन एम्बाप्पे र उस्मान डेम्बेले समान 4 गोल सहित मेस्सीलाई पछ्याइरहेका छन्। समूह चरणमै मेस्सीले अर्को ऐतिहासिक कीर्तिमान आफ्नो नाममा गरेका थिए। उनी विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। यससँगै मेस्सीले विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा आफ्नो प्रभुत्वलाई थप बलियो बनाएका छन्। 39 वर्षीय मेस्सीको उत्कृष्ट लयले साबिक विजेता अर्जेन्टिनालाई उपाधिको प्रमुख दावेदारका रूपमा स्थापित गरेको छ। लगातार 3 जित सहित समूह विजेता बनेको अर्जेन्टिना अब नकआउट चरणमा केप भर्डेसँग सामना गर्नेछ। तपाईलाई के लाग्छ, मेस्सीले 2026मा गोल्डेन बुट जित्लान् त?